दर्शक तथा श्रोताबिन, डुम्बुरुखा युट्युब च्यानलमा नमस्कार। तपाईलाई मैले यहाँ जुन यो बिजुलीको तारहरूको बारेमा तपाईलाई मैले देखाइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो पोलमा जुन यो पोलबाट यो चारैतिर लगिएको छ, यता तलतिर पनि लगिएको छ भने यो यता माथि चारैतिर लगिएको छ। र यो तपाईहरुलाई मैले जुम गरेर देखाएँ। यो पारिपट्टिको पोल पनि मैले तपाईलाई देखाएको छु। त्यहाँ पनि बिजुलीका तारहरू अस्तव्यस्त छन्। तपाईहरुलाई माथि देखाएँ टुप्पामा, त्यस पछाडि तल तल ल्याएर तपाईहरुलाई मैले देखाइरहेको छु। यो अत्यन्तै बाटो घाटोको कारण लगायत यो तारको व्यस्तता यो माकुराको जालो जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। र यहाँबाट उतापट्टि जाने बाटो छ र यहाँ पनि त्यस्तै छ। यो देखाइरहेको छु जुन पोलमा अत्यन्तै मान्छेलाई जस्तो बिजी व्यस्तता जस्तै देखिन्छ यो पोलहरू पनि, यो जुन बिजुलीको तारले गर्दा यो तार चाहिँ अस्तव्यस्त छ। दर्शकबिन, यो बिजुलीको जुन यो तार चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ यो हटाइने प्रयास गरिराखिएको छ र यो हटाउनको लागि चाहिँ विभिन्न खालका बोर्डहरू अथवा यहाँ कन्ट्रोल बक्सहरू राखिएको छ। दर्शक तथा श्रोताबिन, यो कन्ट्रोल बक्स तपाईहरुलाई मैले देखाएँ र यो कन्ट्रोल बक्समा अन्डरग्राउन्ड गर्ने भनिएको छ र यो अन्डरग्राउन्ड गर्नको लागि चाहिँ यो केही समय त लाग्छ नै होला र अन्डरग्राउन्ड गर्नको लागि चाहिँ यो धमाधम निर्माण कार्यहरू पनि भइरहेको छ र यो जुन अन्डरग्राउन्ड गर्ने भइसकेपछि चाहिँ दर्शकबिन यो तारहरू सबै हट्नेछन्। यो तारहरू यस्तो तपाईँ हामीले देख्न सकिने छैन र जसले गर्दाखेरि अहिलेको अस्तव्यस्त अवस्थालाई चाहिँ मैले तपाईहरुलाई यहाँ उजागर गर्नको लागि मैले यो भिडियो तपाईहरुलाई बनाएर प्रस्तुत गर्ने गरिरहेको छु। यो देखेर तपाईहरु के भन्नुहुन्छ र तपाईको प्रतिक्रिया पनि तपाईहरुले दिन सक्नुहुनेछ र मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु हुनेछ भन्ने मैले तपाईहरुलाई जानकारी पनि गराएँ भन्दै आजलाई म यहीँ यो भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।